दर्शकवृन्द, हजुर बुवा जस्तै उमेर पुगेकोले 25 वर्षीय नातिनी जस्तै छोरीलाई उडाइदिएपछि यानि कि भगाइदिएपछि यति बेला बुवा र मम्मी चाहिँ बुवा र आमा चाहिँ रुँदै रुँदै मिडियामा आउनुभएको छ। छोरी खोजिदिनु पर्यो। हजुर बुवा जस्तैले चाहिँ हजुरबुवा जस्तै मान्छेले या व्यक्तिले या चिनजानकै मान्छेले चाहिँ लिएर गइदियो भनेपछि हामी कुन ठाउँबाट चाहिँ ती हजुर बुवा जस्तैले चाहिँ छोरी उडाएको रहेछ र के हो रहेछ नाम र कसरी उडायो, किन उडायो, कहाँ भेट्यो, सम्पूर्ण कुरा यी आमा बुवासँग गर्नेछौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। नमस्ते।
नमस्ते।
नमस्ते, मेरो पवित्र मगराती।
हजुरको नाम, हजुरको घर चाहिँ कहाँनिर हो?
हाम्रो थाना लाइन, मिरिक थाना लाइन 3
मिरिक थाना लाइन,
मृग थाना।
नम्बर।
थाना वार्ड नम्बर 3 बाट चाहिँ हामी यसरी आजको दिन मिडियामा आएका छौँ।
हजुर, तपाईँहरू दुईजनाकै छोरी,
र हजुर, हामी दुईजनाको जेठी छोरी सोनिया, हजुर सोनिया मगराती।
जेठी छोरी कतिजना?
मेरो चाहिँ दुईवटा छोरी हो।
हजुर
एउटा यस्तो भइहाल्यो, एउटा चाहिँ पढ्दैछ, कलेज अहिले पढ्दैछ।
हजुर, जेठी छोरी चाहिँ यसरी
हजुर, यसरी।
यसरी चाहिँ
गएको
हजुर,
हजुर हजुर हजुर।
हजुरबुवा जस्तो मान्छेसँग, होइन? ती हजुरबुवाको जस्तै चाहिँ एक व्यक्ति चाहिँ तपाईँहरूको चिनजानकै हो कि?
पहिला त चिन्थेनौँ, तर जब हामीसँग उयो नानीसँग त्यस्तो उयस भयो त्यहाँदेखि चाहिँ हामीले नजिकबाट चिन्दै थियौँ, तर लास्टमा यस्तो गद्दार गरेर चाहिँ गयो।
हजुर,
हामीले नसोचेको कुरा चाहिँ उसले गरेको छ।
तपाईँले चिन्नुभन्दा अगाडि नानीले चाहिँ चिनेको,
नानीले चाहिँ अब चिनेको भन्दा पनि नानीले चाहिँ अघिबाट त्यो फोनद्वारा यसो चिन्दै थिएछ, गर्दै थिएछ, बातचित गर्दै थिएछ है।
फेसबुकबाट कि इमोबाट कि?
फेसबुक त त्यो मान्छेले चलाउँदैन थियो, तर
हजुर,
नानीले पनि चलाउँदैन
कन्ट्याक्टबाट नानीले पनि चलाउँथेन।
ए नानीले पनि चलाउँदैन थियो।
हजुर, चलाउँदैन त्यसो।
हजुर,
अनि कसरी चाहिँ उनीहरूको चाहिँ कन्ट्याक्ट भएछ त्यो मान्छेसँग?
खै त्यतिकै अब त्यो अलिक नजिक नजिकै थियो कि त्यतिकै उयो भएछ हौ।
कन्ट्याक्ट दिया दिया गर्दाखेरि चाहिँ उनीहरू लिने दिने काममा चाहिँ उनीहरू चिना परिचय भएको।
ठ्याक्कै त्यो बाजे जस्तो व्यक्ति चाहिँ तपाईँहरूले चिन्नुहुन्छ?
हजुर,
घर थाहा छ तपाईँलाई?
घर थाहा छ।
घर जानुभयो?
गयो त्यो घरमा, उसको मूल घरमा पनि पुग्यो। मूल घरमा चाहिँ उसको बुढी आमा दाजु भाउजू रहेछ।
हजुर हजुर,
अन्त त्यति नै हामीले चाहिँ गयौँ, निदो गऱ्यौँ है। तल गोपालधारा भन्ने ठाउँमा गएर हामी
विवाह गरेको छ कि छैन रहेछ?
त्यो मान्छेले बिहा गरेर पनि बुढी छ उसको, तर बाउ नै ह्यान्डिक्याप छ।
हजुर, ए
त्यस्तो बुढीलाई चाहिँ बिजोग पारेर उसले छोडेर गएको छ।
जस्तै ती व्यक्तिकोमा त्यो हजुरबुवा जस्तो मान्छेकोमा चाहिँ जाँदाखेरि चाहिँ सोधी खोजी गर्दाखेरि चाहिँ कहाँ गयो भन्छ त? अहिले त घरमा छैन रहेछ।
उनीहरूले भन्छ हामीसँग त्यस्तो रिलेसनै छैन, कहिले पनि आउँदैन, दसैँ तिहारमा पनि हामीसँग उसको छैन, सम्बन्धै छैन, हामीलाई के अत्तोपत्तो छैन भनेर भन्छ। त्यहाँ जाँदा चाहिँ हामीलाई कोही
ए केही थाहै छैन भन्छ।
हजुर
चासै छैन, इन्ट्रेस्टै छैन भन्छ उनीहरूले जाँदा चाहिँ दाजु भाउजूले चाहिँ।
र तपाईँकै छोरीसँगै नै गयो भनेर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो त?
किनभने हामीलाई चाहिँ फुल डाउट छ, त्यो मान्छेसँगै हिँड्थ्यो, त्यो मान्छेले नै उस गर्थ्यो। अन्त मान्छेले भन्थ्यो तपाईँको छोरीसँग नै उस भएको, यस्तो बात मार्थ्यो अर्थ्यो भनेर चाहिँ भन्थ्यो।
ए
र त्यो मान्छे तर बात मार्थ्यो, कोसँग मार्थ्यो हामीले त्यो अब छोरी गइसकेपछि चाहिँ मान्छेले भन्नु थाल्यो कि तपाईँको छोरीसँग रहेछ बात मारेको। अहिले सुन्दा जुन दिनदेखि मेरो छोरी हरायो त्यही दिनदेखि त्यो मान्छे पनि गायब छ। यसै कारणले चाहिँ हामीले फुल डाउट उसैमा नै हामीले गरेको छौँ।
ओ हो, त्यही भएर चाहिँ ती अब व्यक्ति पनि छैन, छोरी पनि छैन,
हजुर
हजुर, सबै
र गाउँघरले पनि आरोप लगाइरहेको छ कि उहीसँग गयो भनेर, होइन कि कसो?
हजुर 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 सबैले त्यही भनेको छ।
हजुर हो।
कति दिन भयो, कति महिना, कति दिन भयो यति यसरी फरार भएको दुई जोडी?
2.5-3 महिना हजुर भयो,
2.5 महिना त 3 महिना त भयो।
3 महिना भयो।
3 महिना भयो हजुर।
भयो 3 महिना।
ती त जुन व्यक्ति त एउटा हजुरबुवा जस्तो रहेछ, तपाईँको छोरी त कलिलो हो, 25 वर्ष भनेपछि त होइन, यो त अलिकति यसो मान्छेले हेर्दा पनि मान्छेको दृष्टिकोणबाट पनि नराम्रो भयो नि त,
हजुर हजुर
हजुर
होइन?
हजुर हो नि, हो नि।
आफ्नो नातिनी जस्तो लिएर भगाउनु भनेको, होइन, अब लिएर जानु भनेको यो त राम्रो कुरो होइन।
हजुर हो,
फेरि आफ्नो बुढी पनि श्रीमती पनि रहेछ, होइन?
हजुर हो।
हजुर।
अनि उहाँको श्रीमतीले चाहिँ तपाईँलाई के के भन्नु?
उहाँको श्रीमतीले त हामीलाई खोज भन्छ नि अब।
ए खोज भन्छ।
हजुर, हामीलाई खोज निकाल, होइन मलाई लगेर पाल भन्दै थियो अस्ति पनि हामीलाई।
ए
हामीले त धम्की दिन्छ नि फोन गरी हिँड्ने त।
जस उहाँको परिवारबाट चाहिँ खोज्नु नै भन्छ।
हजुर।
के अलिक मादक पदार्थ पनि अलिक सेवन गर्थ्यो कि खान्थ्यो कि जाँड रक्सीहरू?
त्यो मान्छेले खानु चाहिँ खान्थेन त्यस्तो चाहिँ।
हजुर, खाँदैन।
मान्छेले भन्थ्यो उसले खान्थेन भन्छ,
त्यो
ए खान्थेन भन्छ है।
त्यस्तो खान्थेन, मात मदिराहरू चाहिँ खान्थेन।
चाहिँ हामीलाई थाहा छैन, खान्थेन।
उसले त्यो खैनीधरी खाएको चाहिँ देखिनँ मैले, देख्नु कि भनेर मान्छेले पनि देखेको, हामीले पनि देखेको त्यो मान्छेले
त्यो मान्छे चाहिँ हेर्दाखेरि कस्तो गोरो थियो कि गोरो गोरो कस्तो बनाएको छ?
गोरो भन्दा पनि अलिक कालो कालो, खै के भन्नु, रातो रातो बनाएको।
रातो चाहिँ बनाएको छ है।
हजुर, रातो बनाएको छ।
कसरी चाहिँ अनि यत्रो आफ्नो नातिनी जस्तोलाई लिएर जानुमा चाहिँ कसरी कि छोरीले पनि मन पराएको थियो कि लभ परेको थियो कि
खै त्यो चाहिँ अब मलाई त्यस्तो चाहिँ थाहा छैन।
त्यो सेयर गरेँ।
अब हामीले चाहिँ कहिले भनेन मैले, ए नानी त्यो दादासँग बेसी नहिँड है, मान्छेले राम्रो भन्दैन भनेर भन्दाखेरि होइन त्यस्तो हामी केही छैन, हामी त राम्रै बोल्छ, राम्रै बात, त्यस्तो नराम्रो केही छैन भन्थ्यो त्यसले पनि।
सेयर गरेन है? हजुर,
अन्त मैले त्यस्तो कहिले डाउट गरिनँ, छोरीलाई पनि कहिले डाउट गरिनँ त्यस्तो। त्यो मान्छेले पनि अब त्यसै भन्थ्यो, मेरो बहिनीसम्मको मान्छे हो दिदी, मलाई त्यस्तो नराम्रो नसम्झिनुहोस् है बहिनीसँग भन्दै भन्थ्यो। अन्त मैले त्यस्तो कहिले सोचिनँ।
त्यो मान्छेसँग पनि तपाईँहरू बोलचाल पनि भयो नि धेरै,
हजुर, बोलचाल त
हजुर, बोलचाल चाहिँ थियो, बोल्थ्यौँ।
के भन्थ्यो भने त्यो मान्छेले तपाईँहरूलाई चाहिँ
हजुर
के सम्बन्ध लाएर बोल्थ्यो?
सम्बन्ध त अब उसलाई दिदी भन्थ्यो, मलाई त केही भन्थेन त्यस्तो, दाजु भन्थेन, साथी पनि भन्थेन,
ए केही सम्बन्ध बेगर बोल्थ्यो?
हजुर
सम्बन्धै थिएन हो।
तपाईँले चाहिँ दिदी भन्थ्यो,
हजुर, मलाई चाहिँ दिदी भन्थ्यो।
नानीसँग त मसँग त त्यति साह्रो त्यो
तपाईँभन्दा जेठो हो नि त होइन?
हजुर
अब तपाईँको छोरी लाई भगाएर लाने त तपाईँभन्दा जेठो हो, र पनि तपाईँले दिदी भन्थ्यो।
हजुर हजुर, दिदी नै भन्थ्यो मलाई। अन्त र पनि मैले बोल्दा भन्दा केही पनि हुँदैन भनेर मैले चाहिँ अब त्यस्तो उयो गर्थिनँ।
बा तपाईँको छोरीले पनि मन पराएको थियो कि, त्यो पनि हुनसक्छ।
हजुर, त्यो पनि हुनसक्छ, तर त्यस्तो चाहिँ मलाई केही थाहा छैन, अब भेटेर नै।
उसले त मन पराइहाल्छ नि, अब उसले त अब भर्खरको देख्यो होइन, भर्खरको देखेपछि उसले त मन पराइहाल्छ, उसले त अवश्य मन पराउने कुरा भयो होइन।
हजुर हजुर
अब दुईजना यति बेला फरार भइसकेपछि तपाईँहरू अब होइन रुँदै आउनुभएको छ।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ चाहिँ तपाईँको ती व्यक्तिहरू कहाँ कहाँ गयो जस्तो लाग्छ?
खै यिनीहरू चाहिँ कहिले फिकलमै थियो अरे, फिकल होटेलतिर कामहरू गरिहिँदै थियो अरे भन्ने कुराहरू हामीले सुन्यौँ। हामी खोज्नु पनि आयौँ, 2-3 ताल खोज्नु पनि आयौँ, तर हामीले भेट्नु सकेनौँ। त्यहाँबाट चाहिँ यहाँ पशुपतिको मान्छे नि हो ड्राइभर,
ड्राइभर होइन, आफ्नै पर्सनल गाडी रहेछ। त्यो मान्छेले चाहिँ हामीलाई हिजो अस्ति मात्रै फोन गरेर भन्यो, तपाईँको छोरी हराएको थियो भने त हो त हराएको थियो भने किन तपाईँले भेट्नुभयो भने होइन मैले चाहिँ भेट्नु त भेटेको थिएँ, तर एक महिना अगाडि मेरै गाडीमा चाहिँ इलामसम्म गयो, मैले पुऱ्याइदिएँ। तिनीहरू अब एउटा अवस्था के भन्छ दुसै परेको जहाँ नानी कामिराखेको थियो, एउटा ज्याकेट लगाएको थियो, अन्त उनीहरू इलामसम्म जान्छौँ हामी, कामको खाँचो छ, इलाम गएर गर्छौँ भनेर भन्यो। अन्त मैले चाहिँ पुऱ्याइदिएँ भनेर चाहिँ भन्यो। अन्त
ए तपाईँको छोरी भनेर चिनेको रहेछ त्यो ड्राइभरले?
त्यो ड्राइभरले चिनेको अरे, तर
त्यो ड्राइभर चिनजानकै हो तपाईँको?
कन्ट्याक्ट मात्रै भएको छ, ऊ मान्छे भेटेको छैन मलाई।
ए ती नानी चाहिँ तपाईँको छोरी चाहिँ एक्लै थियो अरे कि त्यही
त्यो बुढोसँगै थियो,
दुईजनै थियो।
त्यो हजुरबासँगै
बुढो मान्छे
हजुर हजुर हजुर, दुईजनै थियो अरे।
थियो, अनि त्यहाँबाट फिकल छोड्यो अरे?
इलाम
उसलाई त्यो ड्राइभरलाई चाहिँ सायद थाहा भएन रहेछ। त्यहाँदेखि पछि मैले त्यो उयोमा के अरे मिडियामा हालेर गर्दा चाहिँ थाहा पाएर चाहिँ हामीलाई कन्ट्याक्ट गरेको थियो त्यो पशुपतिबाट त्यो ड्राइभरले चाहिँ।
ए पहिला पनि खोज्नु भएको थियो तपाईँहरूले मिडियामा?
हजुर, पहिला हजुर
मिडियामा खोज्यो भन्दा नि हामीले चाहिँ पुलिसहरू गरेर खोज्यौँ होइन,
हामीले दिनु चाहिँ दिएको थियौँ।
ए कसलाई भन्नु?
पुलिसहरू गरेर खोज्यौँ,
ए हजुर, ए पुलिसले हाल्नुभयो
हजुर
नेपाल पुलिसहरूलाई हो, माइती नेपाललाई फर्स्टचोटि त माइती नेपाललाई हामीले गरेको थियौँ।
होइन उहाँको फोटो? ठिक छ।
हजुर
हजुर,
अन्त माइती नेपालले पनि पत्तो लगाउनु सकेन,
पत्ता लगाउनु सकेन है।
हजुर
हजुर पुलिसले पनि पत्तो लगाउनु सकेन। आफै अब आएर खोज्दा पनि त्यस्तो पाएन। तर अब पछिबाट चाहिँ त्यस्तो अब हामीले जुन उताको मिडियामा गर्दाखेरि अब फ्याँक्दाखेरि चाहिँ त्यो नम्बरबाट चाहिँ हामीलाई फोन गरेको थियो त्यो मान्छेले।
हजुर, तपाईँको छोरी त विवाह भएको छैन नि होइन?
हजुर,
हजुर छैन।
विवाह नभएको छोरीलाई चाहिँ यस्तो अवस्था बनाइदियो यति बेला होइन, भविष्य बर्बाद बनाइदियो हो कि न त?
हजुर हजुर हो नि, हजुर हो नि,
भविष्य बर्बाद बनायो नि त।
भविष्य बर्बाद भयो नि। अब उसले सोच्ने शक्ति त्यसको भएदेखि त त्यस्तो मान्छेसँग जाने पनि थिएन होला।
अब हजुर,
त्यसले अब त्यस्तो आफ्नै भविष्यलाई आफ्नै सोच्नु पनि सक्दैन त्यसले क्या। उसको अलिक दिमाग त्यसको खै के भन्नु, अब अलिकति नभ्याएको हो कि नखैको हो कि सोच्नै सक्दैन त्यस्तो। अब चङ्खो बाटो पनि छैन त्यो, सिधा खालके।
कति पढेको?
हजुर, त्यो 7-8 क्लास चाहिँ पढेको छ त्यसले।
हजुर, सिधा छ एकदम,
हजुर, सिधा सुधो छ, छिटो अब विश्वास गरिहाल्ने खालको अरूले गर्नु।
मान्छेले विश्वास गरिहाल्ने।
हजुर, अब अलिक
कि त्यो जुन बाजे हजुरबुवा जस्तोले चाहिँ फकै फुलै पो गर हो,
खै के गर्यो त्यस्तो चाहिँ मलाई थाहा भएन, बा त्यस्तै गर्यो कि।
तिमीलाई माया गर्छु म, मन पराउँछु, सधैँभरि साथ दिन्छु, मर्ने बेलासम्म हात दिन्छु भनेर त फकै फुलाइ गरेन।
अँ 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 बा त्यस्तो गर्नु पनि सक्छ।
मर्ने बेलामा त उयो हात दिनु त अब त्यो छिटै गइहाल्छ बुढो, अब त्यो 25 वर्ष र अब त्यो बाजे जस्तो मान्छे होइन, मर्ने बेलासम्म त त्यो साथ दिँदैन।
हजुर हजुर हो नि। हजुर हजुर हो नि।
ऊ मरेपछि उसको त डल्लै जिन्दगी रहन्छ।
हजुर हो।
25 वर्षको त तपाईँको छोरी हो कि होइन त?
हजुर हो नि। अब त्यो होटेलतिर कामहरू गर्दै त्यसरी हिँड्दैछ भने पनि एक दिन त्यो बाजे पुक्लुकै जाला अरे, त्यसको बिजोक हुन्छ।
जाला अनि बिजोक हुन्छ
फेरि अलिक चङ्खो बाटो भए पनि त लु गरी खान्छ यताउता भन्ने थियो, त्यस्तो खालके पनि छैन।
हो।
अन्त त्यो भएर चाहिँ हामीले मिडियालाई यहाँ दिनु कर लागेर चाहिँ हामीले यसरी खोजेको हो।
मिडियाको अगाडि आएको
हजुर,
हामीलाई अब करै लाग्यो, त्यो भएर चाहिँ छोरीको अब जिन्दगी।
यसै कारणले चाहिँ हामीले मिडिया अगाडि आएको आज।
तपाईँको जुन त्यहाँ घर कहाँ कहाँ भन्नुभयो फेरि भनिदिनुहोस् एकचोटि।
मिरिक थाना लाइन वार्ड नम्बर 3 निवासी सुरेश मङ्गाती, पवित्र मङ्गाती आमा।
ठ्याक्कै त्यो तपाईँको छरछिमेकीहरूलाई होइन थाहा छ नि होइन, यहीसँग गएको शङ्का गरेकै हो, सबैले शङ्का गरेकै हो।
हजुर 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 थाहा छ। हजुर हजुर
शङ्का छ।
प्रहरीमा पनि त्यही दिनुभयो,
हजुर
हजुर, त्यही
उसले नै लगेको भनेर उहाँको फोटो पनि दिनुभयो
हजुर दिनु
र पनि भेटेको छैन है।
भेटाएको।
भेटेको छैन।
पक्कै पनि प्रहरी एउटा कानुनी प्रक्रिया अनुसार खोजी भइरहेको छ, प्रहरीबाट पनि र मिडियाबाट पनि खोजी भइरहेको छ। दर्शकवृन्द, यो भिडियोलाई तपाईँले सक्दो सेयर गरिदिनु होला ताकि ती मिरिकबाट भागेर आएका एकजना नातिनी जस्तो छोरी जस्तो चेलीलाई चाहिँ हजुरबुवा जस्तोले चाहिँ नेपाल भगाएर ल्याएको छ। पक्कै पनि ती हजुरबुवा र ती नातिनी जस्तो चाहिँ दुई जोडी चाहिँ यहाँ फिकल, इलाम, तेह्रथुम, पाँचथर चाहिँ देखि लिएर बिर्तामोड, झापा र दमक यतै कतै चाहिँ पक्कै पनि छ। कुनै ठाउँमा लुकेर बसेको होला होइन, कुनै ठाउँमा चाहिँ रुम भाडा लिएर बसेको होला। तपाईँहरूले ती हजुरबा नातिनी जस्तो जोडीलाई चाहिँ हामी यो हाम्रो स्क्रिनमा राखिदिनेछौँ फोटो। पक्कै पनि तपाईँहरूले सक्दो सेयर गरेर चाहिँ हामीलाई देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला या नजिकैको प्रहरी चौकीमा सम्पर्क गरिदिनु होला। टाढा गएको छैन, यतैतिर फिकलतिरैको दर्शकहरूले पक्कै पनि यो भिडियो सक्दो सेयर गरेर खोज्नमा हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा पनि गर्दछौँ। र यति बेला हेर्नुहोस् त, ती हजुरबुवा जस्तो मान्छेले चाहिँ ती 25 वर्षीय विवाहै नभएको चाहिँ युवतीलाई लिएर जानु भनेको कहाँसम्म हो? मानवता कहाँ गयो त? कहाँ हरायो त? हेर्नुहोस् त, उसको भविष्य खतम भएन। बिचरा यी आमा र बुवा रुँदै रुँदै मिरिकबाट आएका छन्। आमाको आँखाबाट आँसु पनि सकिसक्यो होला। पहिल्यै मलाई भन्नुभएको थियो फोन गरेर, म रुँदा रुँदा बेहोस भइसकेँ, मेरो छोरी अहिलेसम्म भेटाएको छैन, आखिर कहाँ गयो, खोजिदिनु पर्यो भनिसकेपछि हामी यहाँ मिरिककै छेउ नजिकै बोर्डरमा हामी आएका छौँ र पक्कै पनि तपाईँले सहयोग गरिदिनु होला। र तपाईँले चाहिँ अब तपाईँलाई म सोध्न चाहेँ, ती तपाईँको छोरी भगाउने हजुरबुवा जस्तो मान्छे होइन लाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब जे पनि भएको छ, तर पनि अब हामी खोजी भेटाए पनि उसलाई हामी त केही गर्ने छैनौँ, तर पनि हामी आफ्नो छोरीलाई चाहिँ त्यो उसकोबाट हामी अलग गर्छौँ, लिन्छौँ। किनभने मेरो छोरीको उसँग त्यही भविष्य छैन है, लाइफ छैन, किन ऊ त अब डाँडा काटिसकेको मान्छे हो, हामी ऊबाट चाहिँ छुटाउन चाहन्छौँ।
छुटाउन चाहनुहुन्छ?
हजुर
पक्कै पनि भेटिहालिन्छ।
हजुर,
हामीले त्यत्रो 50-60 वर्ष हराएको मान्छेलाई भेटेको छौँ। तपाईँलाई हामीले भेटेको खण्डमा तपाईँलाई भेट्नु बित्तिकै ससुरा बुवा त भन्छ होला। ससुरा बुवा भन्यो भने तपाईँ के भन्नुहुन्छ उहाँलाई?
म स्वीकार्दिनँ म, किनभने किन उसले त्यस्तो राम्रो नतिजाले लगेको होइन, म किन कसरी म ज्वाइँ भनेर उसलाई स्वीकार्छु, म ज्वाइँ भन्दिनँ।
स्वीकार्नुहुन्न? हो।
मेरो
र छोरीलाई के भन्न चाहनुहुन्छ? छोरीलाई एकचोटि भनिदिनुहोस्।
छोरी त अब मेरो।
तपाईँलाई हेरिराख्नु भएको छोरीलाई भन्नुहोस् त के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, तपाईँको बुवाको आँखाबाट आँसु झरिरहेको छ, बोल्ने शब्दै छैन, बोल्नै सक्नु भएको छैन। के मङ्ग्राती भन्नुभयो छोरीको नाम?
सुन्ने म।
सोनिया मङ्ग्राती। हेर्नुहोस्, बुवा र आमा र बुवाको आँखाबाट आँसुको खोला बगिरहेको छ। आफ्नो छोरी भनेर त्यसरी जन्म दियो, हुर्कायो, बढायो, पालन पोषण गर्यो, छोरीको भविष्य बनाइदिन्छु भनेर बाउहरू मम्मी दुःख गर्यो, पसिना बगायो, तर अन्तिममा चाहिँ 25 वर्षको उमेर भएपछि आमा बुवाको आँखाबाट धरधरी आँसु झारिदिनु भयो। पक्कै पनि तपाईँहरू लुकेर बस्छु, लुकेर बाँच्छु, लुकेरै हाम्रो जिन्दगी चल्छ भनेर तपाईँहरूले 10 मनमा एक मन पनि नसोच्नु होला। तपाईँलाई 100% तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ हामी त्यहाँ रङ्गे हात समात्नेछौँ, ताकि हाम्रो क्यामेरा तपाईँहरूको अनुहारमा, तपाईँहरूको ओछ्यानमा या कुनै बेडमा सुतिरहेको बेलामा हाम्रो क्यामेराले खिच्नु नपरोस्। त्यही भन्दा त्यो खिच्नु त्योभन्दै अगाडि तपाईँहरूले यो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला हामीलाई, ताकि तपाईँहरूलाई हामीले लिएर सही सलामत लिएर छलफल गर्नेछौँ। हामी बसेर, हो कि होइन, छलफल गर्नेछौँ। सम्पर्क गर्नुभयो भने, यदि उहाँले सम्पर्क गर्नु भएन भने पक्कै पनि हामीले त कुनै न कुनैले त हामीलाई फोन गरेर सुनाइदिन्छन्, यस ठाउँमा छ है लुकेर बसेको भनेर। अन्त यो हाम्रो क्यामेरा लिएर जान्छौँ हामी खिच्नको लागि, होइन?
हजुर
त्यो दिन देख्नुभन्दा, त्यो ओछ्यानमा त्यस्तो खिच्नुभन्दा, त्यो दिन देखिनुभन्दा पहिले हामीले सम्पर्क गऱ्यो भने त हामी खुल्ला ठाउँमा आएर सबै चाहिँ वडा अध्यक्षदेखि लिएर मेयर होइन, प्रहरी प्रशासन सबै मिलेर चाहिँ हामी छलफल गर्छौँ नि त।
हजुर हो।
लु के भन्न चाहनुहुन्छ एकचोटि तपाईँको छोरी ज्वाइँ, अब अहिले त ज्वाइँ नै भन्दा पनि हुन्छ होला, पछि अब के भनिदिनुहोस् एकचोटि।
होइन, राम्रोसँगले आओस्, हामी केही पनि गर्दैनौँ नि, गर्नु त उनीहरूलाई केही गर्दैनौँ, कुट्दिनँ पनि पिट्दिनँ पनि, हामी केही गर्दिनँ।
हो,
आउनु चाहिँ आओस्, त्यति नै भन्छु म।
आउनु चाहिँ सम्पर्कमा आउनु।
आओस्, हजुर, सम्पर्कमा आओस्, हामीलाई फोन गरोस्, केही हामी केही पनि गर्दैनौँ।
छोरीको धेरै।
हामीलाई धेरै माया छ छोरीको।
हेर्नुहोस्, तपाईँको मम्मी र बुवा अघिदेखि मैले भनिरहेको छु कति माया गर्नुहुँदो रहेछ, तर मम्मी र बुवाको चाहिँ इज्जत चाहिँ सबै तपाईँले पानीमा पखालेर चाहिँ पानीमा बगाएर चाहिँ जानुभयो, हो कि भने त?
हो नि।
होइन, छोरी चेलीको जात हो, एक दिन जानै पर्ने जात हो चेलीको जात, होइन?
हजुर हो।
तर कसरी जानु हजुरबुवा जस्तो मान्छेसँग चाहिँ?
अहिलेसम्म 3 महिना भयो हराएको, एउटै लुगामा डुलिरहेको छ भन्ने कुरोहरू मैले पनि सुन्दैछु हो। एउटै लुगामा कति जाडो भएको होला।
एउटै लुगामा छ, त्यो हजुरबुवा जस्तो मान्छेले कपडा नै किनिदिएको रहेनछ अहिलेसम्म।
हजुर हजुर, एउटै लुगामा।
अनि त्यस्तोले माया गर्छ त, एउटा कपडा पनि किन्ने पैसा नहुनेले आफ्नो चाहिँ खाने पनि पैसा पकाउने भए छैन कि, भए त कपडा किनिदिन्थ्यो होला।
हजुर, होटेलतिर त्यो कामहरू गर्दै कता कता कामहरू गर्दै बस्दै हिँड्दै।
अनि त्यस्तो मान्छेले चाहिँ कसरी भविष्य बनाउँछ छोरीको भन्नु त?
त्यही त, छोरीको त भविष्य नै छैन नि। र पनि जे भयो भयो, अब आउनु चाहिँ आओस् हामीसँग होइन, हामीलाई सम्पर्क गरोस्, आओस्, हामी केही पनि गर्दैनौँ उनीहरूलाई।
केही गर्नुहुन्न।
हजुर, केही पनि गर्दिनँ म, कुट्दिनँ पिट्दिनँ, केही गर्दिनँ।
कुटेर पिटेर त समस्याको समाधानै हुँदैन नि, होइन?
हजुर हो नि।
मेलमिलाप गर्ने हो,
हजुर
हजुर
होइन? हो होइन कि कसो?
हजुर हजुर
हजुर, हामी मिलमिलाप गर्छौँ राम्रोसँग है नानीसँग, अनि सोध्छौँ के हो पाए, कसरी लगेको, या मन परापर भएर गएको या त कुनै डराएर धम्काएर लगेको, हामी त्यस विषयमा हामी छलफल गर्नेछौँ भेटेर लिएर।
फेरि यस्तो है, फेरि भोलिको दिनमा सम्पर्कमा आयो, आउनु नै आउँछ पक्कै पनि, आएन भने त हामीलाई यत्रो मान्छेको यो अब माथि नै गए पनि अब होइन, अब जमिन मुनि लुके पनि होइन, त्यस्तै लुक्यो भने चाहिँ कुनै, तर यसो मान्छेको भिडमा त कुनै होटलमा बस्यो भने, कुनै चाहिँ रुम भाडा लिएर बस्यो भने त्यो छिमेकीले त चिन्छ नि त उहाँहरूलाई, फोटो हालिसक्यो यो हामी फोटो स्क्रिनमा राख्छौँ उहाँहरूको दुईजनाकै,
हजुर हजुर हजुर
हजुर
होइन? र पक्कै पनि हामीले फोन गर्नुहुन्छ, फोन गरेपछि त त्यो ठाउँमा जान्छौँ,
हजुर
हजुर
होइन? अनि त्यो अघि नै मैले भनिसकेँ नि त, त्यो बेडमा सुतेको बसेको माहौल चाहिँ त्यस्तो माहौल खिच्छौँ हामी, त्योभन्दा पहिला सम्पर्कमा आयो भने त हामी खिच्दैनौँ,
हजुर
हजुर हजुर
होइन?
हजुर।
सही सलामत मिलाउँछौँ। तर अर्को कुरा छ फेरि, पक्कै पनि यहाँ स्क्रिनमा फोन गरेर आउनुहुन्छ, आएपछि दुई तर्फबाट नै ती हजुरबा जस्तो र ती नातिनी जस्तो तपाईँको छोरीले चाहिँ होइन हामी छुट्दैनौँ, हामीले चाहिँ अचम्मरी माया लगाइसकेको, हामी चाहिँ छुट्दैनौँ, अबदेखि हाम्रो गहिरो प्रेम छ भनेर यस्तो खालको कुरा राख्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
मैले
अब त्यसो भनेर भन्यो भनेदेखि त अब र पनि त्यसको जिन्दगी भविष्य चाहिँ हुँदैन।
हजुर
त्यो मान्छेसँग हुँदैन, अब हामी के गर्ने, हामी त्यति बेलै गर्छौँ त्यो निर्णय चाहिँ अब।
ए जब सम्पर्कमा आएपछि त्यति बेलै निर्णय हुन्छ।
हजुर हजुर
हेर्नुहोस्, दुईतिरैबाट यस्तो निर्णय छ कि अब छुट्याउने निर्णय पनि र अब भेटेपछि कसको चाहिँ फकाइ फुलाइ गरेर लगेको हो कि या छोरीले मन पारेर गएको हो कि या चाहिँ एउटा धम्की होइन, एउटा आश्वासनमा पनि हुन्छ नि त। अहिले त धेरै घटना घटिरहेको छ।
हजुर हजुर
तिमीलाई म चाँदीको ए सुनको चाहिँ लकेट बनाइदिन्छु होइन, तिमीलाई पैसाले भोट दिन्छु होइन, मेरो यस्तो ठुलो घर छ यस्तो भनेर चाहिँ धेरैले फकाएर लगेको पनि छ है।
हजुर
अहिले घटना घटिरहेको छ, वा त्यस्तै आश्वासन देखाएर लगेको हो कि होइन?
हजुर हजुर
यस्तो त्यो होइन, नानीले त्यो प्रत्यक्ष देखेको कुरो हो, त्यसको केही छैन।
हजुर
त्यो एउटा कमाएर लुटेर लियो भुटेर अघि भनिहाल्यो, त्यो नानीले देखेको हो।
हजुर,
तर
होइन भन्नु पनि सक्छ नि त उसले, त्यो जुन हजुरबुवा जस्तोले नेपालमा मेरो यस्तो छ पनि भन्नु सक्छ नि त।
अब त्यो चाहिँ हामी जान्दैनौँ, त्यो चाहिँ भगवान् जानोस् है, परमेश्वर जानोस् है, हामी जान्दैनौँ।
हजुर,
त्यो चाहिँ अब कस्तो प्रकारले लगेको छ त्यो नानीलाई थाहा छ। अनि नानीले नै अब जब सम्पर्कमा हामी आउँछौँ, भेट्छौँ, तब नै सबै कुरो डिसिसन त्यति बेलै गर्छौँ हामी।
जब भेटेपछि हुन्छ डिसिजन।
हजुर, भेटेपछि सम्पर्कमा आएर उनीहरू हामी मन परापर गएर भनेर त्यो न उसबाटबाट होइन, तर उनीहरू चाहिँ हामी आम्ने सामने भेटेर नै हामी डिसाइड हुन्छ
हजुर
सही कुरा, एकदमै सही कुरा हो
उनीहरू। हजुर,
हजुर
यो। अहिले केही पनि अहिले कुरा हुने छैन, तपाईँहरू आएपछि मात्र कुरा हुनेछ र तपाईँलाई नेपाल प्रहरी लगायत इन्डियाका प्रहरीले पनि खोजिरहेको छ र अहिले मिडियाकर्मीले पनि खोजिरहेको छ। पक्कै पनि यो भिडियो देखेपछि सम्पर्कमा आउनुहोला। र छोरीको मोबाइल छ कि छैन?
छोरीको मोबाइल छ तर उसको स्विच अफको स्विच अफ छ नम्बर।
स्विच अफ गएको दिनकै स्विच अफ।
होइन, स्विच अफ त अर्को सिम कार्डहरू फेऱ्यो होला होइन, फेऱ्यो होला।
हजुर हजुर,
ती हजुरबा जस्तो तपाईँको अब नुहाउने ज्वाइँको छ कि छैन मोबाइल?
मोबाइल छ, उसको नम्बर चाहिँ मलाई थाहा छैन, उसको मोबाइल छ।
ए मोबाइल छ।
हजुर
त्यसो भए तपाईँलाई तपाईँको छोरी र त्यो नुहाउने ज्वाइँले हेरिरहेको छ है, अहिले भिडियो हेरिरहेको छ, पक्का पनि हामीलाई सम्पर्क गर्नुहुन्छ होला है।
हजुर
यति नै गरौँ है, है त।
हजुर।
हुन्छ हुन्छ सर।
र मैले भनिसकेँ तपाईँहरूलाई यो भिडियो देख्नु बित्तिकै यो स्क्रिनको नम्बरमा फोन गर्नुहोला र हामीसँग हामी तपाईँहरूलाई एक ठाउँ राखेर छलफल गराउनेछौँ। यदि तपाईँहरूले फोनै गर्नु भएन भने अघि पनि भनिसकेँ मैले, पक्कै पनि कस्तो अवस्थामा हामी खिच्छौँ त्यति बेला थाहा हुन्छ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।